यम योगिनो विगत मोहतमो जरस्का भक्त एकतान मनसो निवृत्ति काम ध्यायन्ते निश्चल धियो मित दिव्य भावं तं शङ्करं शरणदं शरणं व्रजामि। भक्तिको प्रभावले जसको हृदय चित्तबाट मोह तमगुण र रजगुण हराएर जान्छ, भगवानमा लीन भएर सम्पूर्ण कामनाहरूबाट जो निवृत्ति हुन्छ र जसको बुद्धि भक्तिमा स्थिर हुन्छ, यस्ता योगी पुरुष अपरिमेय दिव्य भावबाट सम्पन्न भगवान शिवको निरन्तर ध्यान गर्दछन्। उनी शरणदाता शङ्कर भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतौ मिति 2082 साल पौष शुक्ल पक्ष पूर्णिमा तिथि आराध्र नक्षत्र पौष महिनाको 19 गते आज शनिबार, तदनुसार 3 जनवरी 2026 बालवकर्ण मुदगर योग। मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 57 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 57 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 20 मिनट साँझमा रहेको छ। आज पूर्णिमा व्रत स्वस्थानीको व्रत सुरु एवं माघ स्नान सुरुको दिन रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तहरूको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर अरूको आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। विद्यार्थीवर्गलाई भने आजको दिन सोचे जस्तो रहनेछ। मेष राशिको शुभ अङ्क 3 र 5 रहेको छ। राशि वृष। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई टाढा राख्नुहोला। आशा मरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट अलग्गै रहन सके आजको दिन राम्रो रहनेछ। वृष राशिको लागि शुभ अङ्क 4 र 6 रहेको छ। राशि मिथुन। आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। आफ्नो अहम भावनाले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। मिथुन राशिको शुभ अङ्क 3 र 5 रहेको छ। राशि कर्कट। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेका स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। कर्कट राशिको शुभ अङ्क 2 र 4 रहेको छ। राशि सिंह। विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। सिंह राशिको शुभ अङ्क 5 7 रहेको छ। राशि कन्या। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। कन्या राशिको शुभ अङ्क 6 4 रहेको छ। राशि तुला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धि विहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए तापनि तत्कालको समस्या टर्नेछ। आफ्नो कमजोरीले धेरै स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। तुला राशिको शुभ अङ्क 3 र 9 रहेको छ। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अरूका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। वृश्चिक राशिको शुभ अङ्क 3 7 रहेको छ। राशि धनु। आज प्रारम्भमा मन मिल्ने साथी भेटिनुका साथै प्रेमको प्रस्ताव आउने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकको साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेको काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्छ। धनु राशिको लागि शुभ अङ्क 5 र 9 रहेको छ। राशि मकर। भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइने छ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउन सक्ला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। लामो यात्राको समय पनि रहेको छ। साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। मकर राशिको लागि शुभ अङ्क 6 8 रहेको छ। राशि कुम्भ। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछन्। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। खेलकुद जस्ता मनोरञ्जनमा जोड्दा प्रशस्त यात्रा गर्ने अवसर जोड्न सक्छ। कुम्भ राशिको लागि शुभ अङ्क 4 6 रहेको छ। राशि मीन। कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। मीन राशिको लागि शुभ अङ्क 5, 9 रहेको छ। आजदेखि स्वस्थानी व्रत सुरु भएको छ। हामी श्री स्वस्थानी परमेश्वरीको प्रातःकालमा ध्यान गर्दैछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तन्भले शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायण कथामिहं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानीको शाब्दिक अर्थ आफू जुन स्थानमा रहेको छ त्यही स्थान हो। त्यही स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानीको पूजा हो। आफू रहेको स्थान छाडी अन्यत्रका देवी देवता पूज्नु भ्रम मात्र हो। स्वस्थानी देवीको लक्षण कस्तो थियो त भन्दा सुवर्णवर्णकी, त्रिनेत्रधारी, प्रसन्न मुद्रा, कमलासन सिंहासनमा बसेकी, चतुर्भुजा, एक हातमा नीलकमल, एक हातमा खड्ग, एक हातमा ढाल र एक हातमा चाहिँ वरद मुद्रा रहेकी, बृहध्वज लिएकी हुन्छन्। स्वस्थानी व्रतकथामा भने बमोजिमको विधिपूर्वक व्रत बसी पूजा गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ, रोग व्याध लागेको निको हुन्छ, कसैको पतिवरण नगरेको भए पति प्राप्त चाहिँ हुन्छ। पार्वतीले महादेवलाई पति पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत बसी पूजा आराधना गरेकीले महादेव पति पाइन्। बिछोड भएका नाग नागिनको मिलन भएको थियो। गोमा ब्राह्मणले हराएको आफ्नो छोरो नवराजलाई लावण्य देशका राजाका रूपमा भेट्टाएकी थिइन्। यस व्रतका उपास्य जने देव देवी महादेव र जने देवी स्वस्थानी हुन्। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने स्वस्थानी पर्व पुरा एक महिनासम्म मनाइन्छ। स्वस्थानी परमेश्वरीको व्रत बस्नेहरूले पौष शुक्ल पूर्णिमाका दिनमा हातगोडाका नङ काटी स्नान चने गरी शुद्ध वस्त्र पहिरिएर नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नुपर्दछ। प्रत्येक साँझ स्वस्थानी व्रतकथा पाठ एवं श्रवण गर्नु पर्दछ। यसरी एक महिनासम्म नित्य महादेवको पूजा र स्वस्थानी पाठ गरिसकेपछि माघ शुक्ल पूर्णिमाको दिनमा 108 यज्ञोपवीत, 108 सुपारी, 108 पान, 108 पुष्प, 108 चामलको रोटी, 108 अक्षता, विभिन्न थरीका फलफुल, धूप दीप नैवेद्य, कस्तुरी, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाउनु पर्दछ र पूजा सकेपछि उनी देवीसँग ती सबै सामग्री मागेर आफ्ना पतिलाई खान दिनु पर्दछ। पति नभए छोरालाई, छोरो नभए मित छोरालाई, मित छोरो पनि नभए जुन कामनाले व्रत बसेको हो त्यही काम पूर्ण होस् भनी गङ्गामा लगेर बहाइदिनु पर्दछ। 100 रोटी आफूले फलाहार जाने गरी रातभर जागरण बस्नु पर्दछ र उनी देवीको महिमा सुन्नु सुनाउनु पर्दछ। यसो गरेमा व्रत बस्नेको मनोकांक्षा पूर्ण हुन्छ भन्ने विश्वास गरिन्छ। यस प्रकार सबैको मनोकांक्षा पूर्ण गरिदिने स्वस्थानी परमेश्वरीको हिन्दूहरूले प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत बसी पूजा आराधना गर्दछन्, कथा श्रवण गर्दछन्। माघ शुक्ल पूर्णिमाका दिनमा काठमाडौँको साँखु स्थित साली नदीमा गएर स्नान गरी व्रत समापन गर्दछ। उक्त स्थानमा यो पर्वभरि नै मेला लाग्दछ। माघ शुक्ल पूर्णिमाका दिनमा त त्यहाँ दर्शनार्थीहरूको घुइँचोले खुट्टा राख्ने ठाउँ समेत हुँदैन। देवादिदेव भगवान शिवको महिमा बखान स्कन्द पुराणको केदारखण्डमा गरेको पाइन्छ। शिवलिङ्ग पूजाको महत्व स्पष्ट गर्दै भनिएको छ कि सृष्टिकर्ता ब्रह्माजीले मणिमय शिवलिङ्गको आराधना गर्दछ। कार्तिक महिनाको रात्रिमा शिवजीको मूर्ति वा ज्योतिर्लिङ्ग समक्ष दीपदान गर्नाले चिरकालसम्म फल प्राप्त हुन्छ। दीपमा कुसुम्भको तेल वा कपूर धूपयुक्त जने भएमा शिवजीको अनुकम्पा प्राप्त भइरहन्छ। कार्तिक शुक्ल पक्ष त्रयोदशी तिथिमा शनिबारको योग चाहिँ दुर्लभ मानिन्छ। त्यसदिन प्रदोषकालमा आफ्ना समस्त कामना पूर्तिको लागि लिङ्ग रूपधारी भगवान सदाशिवको पूजा गर्नुपर्दछ। मध्याह्नमा स्नान गरी तिल र अमलाको साथ गन्ध पुष्प र चाहिँ फल लिएर शिवपूजन गर्नुपर्दछ। प्रदोषकालमा स्थावर लिङ्गको पूजा गर्नुपर्दछ। तीर्थस्थल वा अमरकण्टकमा स्थित शिवलिङ्गलाई सर्वाधिक महत्त्व दिइन्छ। मौन रहे भगवानका सम्मुख 1000 चाहिँ दीपक सम्भव नभए 100 दीपक र त्यो पनि सम्भव नभए 32 चाहिँ दीपक अवश्य बाल्नु पर्दछ। त्यस पछाडि भगवानको परिक्रमा र 108 पटक नमस्कार गरी शिवका 100 रुद्र नामले स्तुति गर्नुपर्दछ। शिवलिङ्ग र नन्दीको बीचबाट परिक्रमा गर्नु हुँदैन। यसो गर्दा सम्पूर्ण पुण्यहरू नष्ट चाहिँ हुन्छ। करवीर, मदार, धतुरो, सयपत्री, अमलदास, पुन्नाग वा सन्देसरा, मौलासरी, नागकेशरी, नीलकमल, कदम्ब, आँक तथा चाहिँ नाना प्रकारका चाहिँ कमल पुष्पले कहिलेकाहीँ तिनै चाहिँ कालमा प्रात, मध्याह्न, सन्ध्यामा पूजा गर्न सकिन्छ। सायंकाल वा प्रदोषकालमा चमेली, बेली, सेवती, श्यामपुष्प, कटोज, कर्णिकार, कुसुम्भ वा लाल कमल पुष्प श्रेष्ठ चाहिँ मानिन्छ। रात्रिकालमा कुमुद पुष्पले नै शिवपूजन गर्नुपर्दछ। परापूर्वकालमा समस्त मुनिहरूमा ख्याति प्राप्त जने गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुहुन्थ्यो। त्यसै समयमा मयूरमा चढेर स्कन्द कुमार त्यहाँ आइपुग्नुभयो। अगस्त्य मुनिले कुमारलाई देखेर सम्मान साथ आश्रममा बसाली स्वागत गरेपछि नम्र वाणीले प्रश्न गर्नुभयो, हे कुमार, यो संसारको सृष्टि चाहिँ कसरी भयो? यसको विषयमा जान्न चाहन्छु, म माथि कृपा गरेर आज्ञा होस् भनेर प्रश्न गर्दा कुमारजी भन्नुहुन्छ, हे मुनि, एकचित्त भएर सुन्नुहोस्, म सृष्टिको क्रम बताउँदछु। सृष्टि प्रारम्भ हुँदा परब्रह्मा परमात्माको इच्छा स्वयं प्रफुरण हुन साथ समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट हुनुभयो। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न अत्यन्त कठिन छ। ती मायाभन्दा पर प्रतिष्ठा युक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद छ र त्योभन्दा पनि पर शान्तातीत पद छ। त्यस पछाडि विद्या, विद्याभन्दा पर निवृत्ति पद जनेछ। यसैलाई पनि मोक्ष पद भनिन्छ। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जुन त्रिगुणात्मिका माया हुन् ती शान्तातीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि पर जुन अव्यक्त जने छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी प्रकृति जड हुनाले समस्त परमाणु अवचेतन छन्। कारण बिना कुनै कारण हुन सक्दैन। यसै कारणले चाहिँ जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य हुन सक्दैन। यो कुरा वेद र शास्त्रले स्वीकार गरिसकेका छन्। तापनि चाहिँ वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले तुरुन्त चाहिँ निश्चय हुन सक्दैन। जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःखमा केवल अनुभव गर्न जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो कल्पकल्पको भेदले भिन्न भिन्न देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन हुन्छ। ब्रह्मा, विष्णु, शिव एक हुन्, यिनमा कुनै भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु मानिन्छ। प्रथम 50 वर्षमा परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि प्रलय हुन्छ अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम प्रारम्भ हुन्छ अनि नयाँ सृष्टि पनि यसै गरी चल्न थाल्दछ। यति स्कन्द पुराणको जाने प्रथम अध्यायमा यो बताइएको जानेछ। अब हामीले आज यो श्री स्वस्थानी परमेश्वरीको जाने प्रथम अध्याय चाहिँ श्रवण गऱ्यौँ। अब एकछिन अन्तिम पुष्पाञ्जली हामी अर्पण गर्छौँ। उपनेतु मङ्गलम्बा सकल जगन मङ्गलालय श्रीमान निबोधित नवनले दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथ्वी शतशालिनी देशो यक्षो भयो रन्तु ब्रह्मण सन्तु निर्भय अपुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तु शरदां सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।